अहिले हामी छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को कालिका मालिका मन्दिर नजिकै। हामी आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू आज कालिका मालिका मन्दिरको दर्शनसहित यो दायाँ साइड गुप्तेश्वर गुफा, बायाँ साइड मादले गुफा। अब हामी चाहिँ मादले गुफा हेर्न जाँदैछौँ। ल साथीहरू, म चाहिँ छिल्लीकोट यानि कि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को छिल्लीकोटमा आएर मादले गुफामा पसेर मादल बजाउँदैछु है। कस्तो बजाउने रहेछु हेर्नु होला है।
कला कस्तो रहेछ।
तपाईँहरूले गीत गाएर साथ दिनुहोस्, म मादल बजाएर। ओम माई कालिका 56 कोटी दुर्गा भवानी। नजिकको यहाँलाई तीर्थ भने जस्तै मान्छेहरू टाढा टाढा कहाँ कहाँ गएर घुमेर आइजान्छन्। आफ्नै दाङ तुलसीपुरमा रहेको कालिका मालिका माई देवीको मन्दिर आएर दर्शन गरेर घुमेर जानु होला। कस्तो गजब छ। के के तिथिमा हुन्छ कि के हुन्छ?
अब तिथि होइन, यसरी पूजा त 10 10:30 बजीसम्म सधैँ हुन्छ।
हजुर
उता भए त्यता।
शनिबार चाहिँ तपाईँको 12 12:30 बजीसम्म खोल्छौँ, टाढा टाढाबाट मान्छे आउने भावनाले।
हजुर, ए हजुर
नत्र त 10:30 बजीसम्म बिहान,
हजुर, बिहानबाट 10:30 बजीसम्म।
बेलुका फेरि 5 बजीदेखि उता धुपदीप गर्छौँ 5
ए हजुर,
यो सबै यहीँको
बजेदेखि पूजा हुन्छ।
ए यो
उत्पत्ति त होला, यहीँ त हो।
यो ठुलो शिला देख्नु भएको छ।
हेर्नु शिला,
यो शिला चाहिँ श्री स्वस्थानीमा लेखिए अनुसार सती देवीको बायाँ कुम पतन भएको शिला।
ए बायाँ कुम पोत्नु भएको शिला।
बायाँ कुम पतन भएर यसैबाट मालिका भगवती प्रकट भई शिवशक्ति स्वरूपले रहनुभयो भनेर श्री स्वस्थानीमा उल्लेख गरेको छ।
हजुर,
यत्रो बाटो कटिङ भएको छ, यत्रो पहाड छ, एउटा ढुङ्गा झर्दैन तपाईँको। सानोतिनो आफै यी ढुङ्गा पानीले माटो गलेर झर्ने भन्ने कुरो बेग्लै छ, यहाँ भूक्षय भएको छैन, पहिरो जाँदैन क्या।
हो नि।
किनभने दाङ जिल्लामा सबैभन्दा बढी पानी पर्ने भनेको हलुवार हो, त्यो पारीको खाद्रे बनरी भन्छ त्यहाँ।
हजुर,
त्यहाँ सुरु भयो भने पानी यहाँ आउँछ, त्यहाँबाट सुरु भयो भने पानी यहाँ आयो भने दाङभरि पानी फैलिने हो।
हजुर,
तर अरू ठाउँमा जति तपाईँको पहिरो जान्छ, यस्तो जान्छ, यहाँ चाहिँ जति पानी परे पनि तपाईँको पहिरो जाँदैन।
कहिले पनि
यिनी बारीहरू कहिले पनि भस्किँदैन, कहिले पनि उ हुन्न।
शक्ति छ नि त होइन?
यहाँ यस्तो किसिमको विशेषता छ।
हजुर
हजुर। त्योदेखि बारी सिधा देख्नुभयो नि, हो त्यही बाटो देखिन्छ अहिले तपाईँलाई लागेको छ। कपुरकोट बजार ठ्याक्क तल उसमा छ यस्तो गहिरोमा, त्यहाँबाट माथि आउनु पनि निकाल पानी, त्यो साइडमा निकाल पानी, त्यहाँबाट आउँदै तपाईँको यहाँ झेनामदेखि माथिको उसमा आएर तपाईँको होलेरी जाने।
हजुर।
यो डाँडै छ बाटो, होली ठ्याक्क यो डाँडोदेखि पारिदेखि।
नमस्ते साथीहरू, तपाईँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को कालिका मालिका मन्दिर नजिकै। यहाँ अगाडि गेट देख्नुभएको छ तपाईँहरूले, छिल्लीकोट ऐतिहासिक तथा धार्मिक क्षेत्र मालिका कालिका मन्दिर प्रवेशद्वार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यहाँनिर गेट छ भने अलिकति अगाडि जाने भने यता कालिका मन्दिर छ भने पाल्नापट्टि मालिका मन्दिर छ, त्यो जिप लाइनको पछाडि। अनि बिचमा चाहिँ भ्यू टावर छ। यो चाहिँ सोनापुर सिमेन्ट र फ्याक्ट्रीले चुनढुङ्गा निकाल्ने बाटो अगाडि हो भने अब हामी आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू आज कालिका मालिका मन्दिरको दर्शनसहित सानसानो पिकनिक कार्यक्रममा समावेश हुँदैछौँ। एउटा अटो एउटा बाइक थियो, अटोले मान्छे बोक्न नसकेर बाइकले पालोसालो गर्दैछ। उहाँ बहिनीलाई यहाँ सचिवज्यूले छोडिदिएर जानुभयो, अर्कोलाई को रहेछ अरे बहिनी? अब को रहेछ?
एकजना दिदी हुनुहुन्छ, दिदीलाई ल्याउन गएको।
बाइकको काम त्यही हुने भयो, मान्छे सार्ने। तलको हामी जो बिजोरीदेखि सिधै सानो पानी हुँदै आएको बाटो चाहिँ अलिकति विकट रहेछ।
अप्ठ्यारो।
हामी पर दुधरास भएर आएको भए त्यो बाटो चाहिँ सहज रहेछ।
ल हामी अब अगाडि बढ्दैछौँ। पोहोर साल आएको थिएँ म, त्यसपछि आजै आइयो 1.5 वर्षपछि। बहिनी त पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर, म पहिलोचोटि हो दाइ,
ल ठिक छ, तपाईँलाई कालिका मालिकाले बोलाउनु भयो त अहिले आउनुभयो।
बोलाएछन्। हजुर,
ऊ त्यो हो क्या पारी सोनापुर सिमेन्ट फ्याक्ट्रीको यो पुरा बस्ती नै कब्जा गरेर त्यहाँबाट चुनढुङ्गा लगेर सिमेन्ट बनाउने काम हुँदैछ।
त्यो डाँडो नि त्यो पनि दाङमै पर्यो त दाइ।
हजुर। ल साथीहरू, हाम्रो उपाध्यक्ष विमला बहिनी अनि सचिव अजय बाबु र म मात्रै रह्यौँ मन्दिर दर्शन गर्ने। मालिका मन्दिर दर्शन गर्न जाँदैछौँ। अरू बगाल मन्दिर दर्शन गरेर अगाडि खानपिनको तयारी गर्न अगाडि गइसके। ल अब चाहिँ हामी जाँदैछौँ माथि मन्दिरमा। ल यही 3 महिना मात्रै बाँकी रह्यौँ।
छोरीले
ठिक छ,
दुब्ला भएर हिँड्न
उनीहरूले खानापिना बनाउँदै गर्छन्, हामी खाना तयार भएर जाने हो क्या। अब सिँढी कति सिँढी छन्, कति सिँढी माथि धेरै उकालोमा जानुपर्छ।
पुरन्धरा गाउँलाई पनि बिजोग भएन नि सिटीमा लाग्नु त्यति।
सिँढी छ र बाबु पुरानो धारा पनि
त्यहाँ पुरन्धरा तल झरनाबाट माथि उक्लिन त भस्मे दौड छ त। गणेश शिला शिव मन्दिर, यहाँ गणेश शिला रहेछ अगाडि।
शिलाको
ल साथीहरू, यो दायाँ साइड गुप्तेश्वर गुफा, बायाँ साइड मादले गुफा। अब हामी चाहिँ मादले गुफा हेर्न जाँदैछौँ र मादल बजाएर नाचेर पनि एकचोटि तपाईँहरूको मनोरञ्जन गराउँदैछौँ। हाम्रो सचिवज्यू नाचेर देखाइदिनु हुनेछ।
रुपिराख्नु अङ्कल। ए
ल हेर्नुहोस् त मादले गुफा। यहाँभित्र पसेर मादल बजाउँछु म। सचिवज्यूले भिडियो बनाइदिनुहोस् है।
ल
म चाहिँ भित्र पसेर मादल बजाउनु पर्यो।
अध्यक्षलाई
अङ्कल जानुहोस्।
अँध्यारो छ त यहाँ त।
ए मस्तै भित्र रहेछ दाइ।
अङ्कल
ओइ त्यता किन जानुभयो दाइ?
यहाँभित्र अब चाहिँ मादल बजाउने कहाँ हो भनेपछि
कहाँ हो अङ्कल?
उ गरौँ त, यसलाई लाइट अन गरौँ त, अफ गरौँ यसलाई, त्यसपछि लाइट टङ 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 बजाउँछ क्या।
अलि भित्र त्यही होला दाइ,
भित्र छ क्या अलि?
बजाइरहेको त थाहा। तिनी रहेछन् अलिअलि उ गर्ने, यता छैन।
यहाँ भित्र आउँ त भित्र। ए यहाँ बज्ने रहेछ यता कता टङ टङ गरेर।
अङ्कल बजाउनुहोस् है। लाइट
बज्यो बज्यो, लाइट बन्द भयो त
लाइट बल्छ अब।
अलि। ल साथीहरू, म चाहिँ छिल्लीकोट यानि कि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को छिल्लीकोटमा आएर मादले गुफामा पसेर मादल बजाउँदैछु है। कस्तो बजाउने रहेछु हेर्नु होला है।
कला कस्तो रहेछ।
तपाईँहरूले गीत गाएर साथ दिनुहोस्, म मादल बजाएर।
ल
यहाँभित्र पनि मोबाइल दिनुहोस् त।
मिलाउनु त। ल यो भित्र हामी।
ल अब बजाइयो।
अँध्यारै अँध्यारो छ हे।
यहाँ त बत्ती बालेर आउनुपर्छ। आउने भए आइजानुहोस्। ल
त्यति पातलो छैन नि मम्मी।
ल, मादले गुफामा तपाईँलाई हार्दिक स्वागत छ।
ल देखाइदिनुहोस् त मादल बजाउनु खै।
यहाँ यो त्यहाँ माउ यता छ, पुरुष त्यता, दुईटा सँगै।
यसको तर मादल त
मादले गुफा त त्यत्तिकै कहाँ बन्यो होला नि त। मादल बज्ने भएर मादले गुफा भने। कहाँबाट आउनुभयो तपाईँहरू?
तुलसी ल बजाऊ।
ए तुलसीपुरबाट आउनुभयो, हामी पनि तुलसीपुरबाटै आयौँ।
ए यहाँ एउटा बजाऊ,
बजाऊ बाबु बजाऊ।
राम्रो रहेछ त। खै गएको छ के?
यहाँ एउटा हातले यता एउटा हातले त्यता मिलाएर बजाऊ त।
ढुङ्गा कस्ता आउँछ नि?
ट्याक्कै ट्याक्कै यहाँ त यो धेरै क्षति भएको छ अझ, यो मान्छेले बजाइ बजाइ ठोकी ठोकी भाँचिया छन् क्या।
ल जा।
यहाँ कसरी भाँचिया छ यो सबै। ऊ यहाँ माथिसम्म देखिया छ, हेर्नुहोस् त, यी माथि,
है कहाँ?
ऊ यहाँ माथि ऊ
त्यता पनि जान्छन् मान्छे।
नै मान्छे जाने त यति हो। यहाँ
गणेश जस्ता के हुन्थ्यो नि?
सबै के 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 आकृति हुन् के हुन् यिनी सधैँ आया मान्छेलाई थाहा होला, हामीलाई त्यति थाहा छैन। पोहोर एकचोटि आएको थिएँ भने अहिले एकचोटि आइयो
जमाऊ एकचोटि बजाएर खै ठ्याक्कै मादल।
मादली गुफाबाट।
है है।
आहा, ल तपाईँहरू पनि आएर यसै यता त बज्दो रहेनछ, भित्र चाहिँ मादल बजे जस्तो बज्ने रहेछ। ल हाय, ल तपाईँहरू पनि आएर मादल बजाएर जानु होला है त। ल धन्यवाद। ल साथीहरू, मालिका मन्दिर परिसरमा आइपुगेका छौँ। ल मालिका मन्दिर यहाँनिर ओम माई कालिका 56 कोटी दुर्गा भवानी हामी सबैको बुद्धनगर टोलका सम्पूर्ण
पदाधिकारीहरूको
पदाधिकारीहरू र मन्दिर सम्पूर्ण स्थानीयवासीहरूलाई मालिका भगवती माईले एकदमसँग दर्शन भेट गरिसकेपछि आशीर्वाद दिएर सबैको मङ्गल शुभ हुने छ।
मन्दिर दर्शन
ल नजिकको यहाँ तीर्थ भने जस्तै मान्छेहरू टाढा टाढा कहाँ कहाँ गएर घुमेर आइजान्छन्। आफ्नै दाङ तुलसीपुरमा रहेको कालिका मालिका माई देवीको मन्दिर आएर दर्शन गरेर घुमेर जानु होला। कस्तो गजब छ। यहाँ हवन कुण्ड रहेछ, त्यता के के छ, ऊ पारि भ्यू टावर छ, त्यहाँ त जिप लाइनदेखि पाल्नापट्टि कालिका मन्दिर, यो चाहिँ मालिका मन्दिर। ल यहाँ आएर यतातिर चाहिँ ऐना चढाउने पनि चलन रहेछ। जुत्ता चप्पल मन्दिर परिसरमा नलैजानु होला भन्ने कुरो देखियो। यो चाहिँ मालिका मन्दिर। ल हेर्नुहोस् त, माथि डाँडोमा यसरी यहाँ आएर ऐना पनि चढाउने चलन रहेछ मन्दिर परिसरमा। हाम्रो सचिवजी र उपाध्यक्ष बहिनी
टिका लगाइसक्यौँ, दर्शन गरिसक्यौँ दाइहरूले।
आज पुजारीबाट
हाम्रो अध्यक्ष आउनुहोस् अब हामी
टिकाकरण गर्दै हुनुहुन्छ।
पूजा लगाएर अङ्कल
हजुर,
विदेश के अरे पुजारी ढोक्दै।
सधैँ यहीँ बसिरहनुहुन्छ पुजारीज्यू?
होइन, कोठामा अब तिथि होइन, यसरी पूजा त 10 10:30 बजीसम्म सधैँ हुन्छ।
के के तिथिमा हुन्छ कि के हुन्छ? हजुर
उता भए त्यतै।
शनिबार चाहिँ तपाईँको 12 12:30 बजीसम्म खोल्छौँ, टाढा टाढाबाट मान्छे आउने भावनाले,
हजुर, ए हजुर
नत्र त 10:30 बजीसम्म बिहान,
हजुर, बिहानबाट 10:30 बजीसम्म।
बेलुका फेरि 5 बजीदेखि उता धुपदीप गर्छौँ, 5
ए हजुर,
यो सबै यहीँको
बजेदेखि पूजा हुन्छ।
ए यो
उत्पत्ति त होला, यहीँ त हो।
यो ठुलो शिला देख्नु भएको छ।
हेर्नु शिला,
यो शिला चाहिँ श्री स्वस्थानीमा लेखिए अनुसार सती देवीको बायाँ कुम पतन भएको शिला,
ए बायाँ कुम पोत्नु भएको शिला।
बायाँ कुम पतन भएर यसैबाट मालिका भगवती प्रकट भई शिवशक्ति स्वरूपले रहनुभयो भनेर श्री स्वस्थानीमा उल्लेख गरेको छ।
हजुर, ए
यसको पूजा आजा पनि सत्ययुगदेखि नै भएको छ, इतिहास छ।
हजुर,
सत्ययुगदेखि नै भएको यो
सत्ययुगदेखि नै भएको हुँदै आएको भने पाल्लो टापुमा अर्को एउटा कालिका देवीको मन्दिर छ।
पूजाआजा हुँदै आएको।
हजुर
कालिका देवीको मन्दिर चाहिँ 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म नेपालमा जतिखेर तपाईँको 2200 2400 राजाहरूले राज्य गर्नुहुन्थ्यो, त्यसै क्रममा जुम्ला सिजाका क्रादी चल्ल मल्ल भन्ने राजाले चाहिँ पारी आफ्नो दरबार बनाएर आफ्नो गढी बनाएर राज्य गरेको पाइन्छ।
हजुर हजुर।
त्यही राज्य गर्ने क्रममा उहाँले चाहिँ आफ्नी कुलदेवी चाहिँ कालिका देवी भएको हुनाले आफ्नो सैनिकलाई शक्ति मिलोस्, आफ्नो राज्य बलियो होस्
पालमा
हजुर।
र सबै चिज राम्रो होस् भनेर चाहिँ आफूले पूजा गर्नलाई आफ्नो कुलदेवीको मन्दिरको रूपमा कालिका भगवतीको स्थापना गरेर पूजा गरेको इतिहास छ।
स्थापना गरे।
हजुर।
पारी
पारी कालिकामा यो चाहिँ सत्ययुगदेखि नै पूजाआजा हुँदै आएको इतिहास छ।
पारी कालिका मन्दिर भयो। हजुर। पूजा हजुर। मालिका देवी।
मालिका देवी
मालिका देवीको सत्यदेवीको दायाँ
हजुर। ए हजुर।
खुम पतन भएको शिला, यो शक्तिपीठको रूपमा पूजा हुन्छ यहाँ।
हजुर।
जस्तो दुईटा दसैँमा, वर्षको दुईटा दसैँमा यहाँ
बडा दसैँ र चैते दसैँमा। हजुर।
धेरै भक्तजनहरू आउनुहुन्छ, यहाँ बलि चढाउनुहुन्छ, आफ्ना भाकलहरू गर्नुहुन्छ। भाकल पुरा भयो भने फेरि आएर जुनसुकै टाइममा पनि बलि चढाउनुहुन्छ।
हजुर।
यहाँ चाहिँ तपाईँहरू आफ्नो सामग्री जोहो गरेर आउनुभयो भने यहाँ विशेष पूजा हुन्छ।
हजुर।
विशेष पूजा हुन्छ, ब्राह्मणद्वारा विशेष पूजा हुने चलन यहाँ छ।
हजुर।
अब यो मन्दिर हो र अलिकति भौगोलिक बनावटको हिसाबले अलिकति कठिनाइ पनि छ, किनभने प्रशस्त रूपमा पानी छैन, सबभन्दा यातायातको राम्रो सुविधा छैन।
हो। हजुर। हो।
तलतिरबाट आउने भक्तजनहरूलाई आफ्नो दक्ष अनुसारको, आफ्नो स्थिति अनुसारको भोजन गर्नलाई, नास्ता गर्नलाई त्यस्ता ठाउँहरू यहाँ प्रशस्त छैनन्, सीमित ठाउँहरू छन्।
हजुर।
त्यहाँ जे छ त्यसैले चित्त बुझाउनु पर्ने सानो
त्यसैले चित्त बुझाउनुपर्छ। हो।
भगवानको लागि कष्ट गर्नुपर्ने पनि भयो।
भयो छ।
ठिक छ, बिस्तारै विकास हुँदैछ। पोहोरभन्दा अहिले धेरै भएको छ, अहिलेभन्दा यसो धेरै होला।
धेरै होला।
क्रमिक रूपमा अब राम्रो हुँदै जान्छ।
हजुर
ल ठिक छ, भगवान्को सेवा गरी बस्नु भएको छ।
हजुर।
पुजारी घर यहीँ नजिकै हो कि?
मेरो घर तुलसीपुर 18 बेलजुङ्गी।
ए ए बेलजुनीबाट सधैँ बिहान?
म जस्तो आज बिहान आएँ,
यतै बस्नु
हजुर।
आज बस्छु यहीँ, भोलि पनि बस्छु, पर्सि दिउँसोतिर निस्किन्छु, अनि पर्सि बेलुका फेरि साँझ आइहाल्छु।
हजुर। ए ए
यस्तै गरिकन आउँ जाऊँ भनेपछि तपाईँको बिहान आएर बेलुका जान सकिन्छ। मसँग छैन, मसँग बाइक छ, आउने बेला आधा घन्टा लाग्छ मलाई, जाने बेला चाहिँ 20 मिनट जतिमा घर गइन्छ।
जान सकिने ठाउँ छ, धेरै टाढा छैन। हजुर। हजुर। अँ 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 ए ठिक छ, ठिक छ गुरुजी।
हजुर, टिका लाउनु
अँ
टिका लाउनु
भयो।
पूर्णसन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां च अभयस्तु व्याधेन शरीरेण
भन्छ।
मनसा निराजन। मैले यो प्रसाद रूपमा यो म्याडमलाई पनि दिनु पऱ्यो।
हस्, ल आन्टी प्रसाद लिनु। हस्, धन्यवाद।
शुभयात्रा, राम्रोसँग हेर्नुहोस्, घुम्नुहोस्, यो ठाउँको प्रचार प्रसार गर्नुहोस्,
हस् हस्, धन्यवाद।
हजुर।
कमी कमजोरीहरूलाई पनि यहाँको स्थानीयहरूलाई चाहिँ औँल्याइदिनुहोस्, आउने पर्यटकहरूलाई हामीलाई सबैलाई सुविधा होस्।
हजुर हजुर। हो,
यसको प्रवर्धन विकास कसरी गर्न सकिन्छ सोचौँ।
त्यही त,
मालिका भगवतीले हामी सबैको कल्याण गरोस्।
यहाँ विकास हुनु भनेकै समग्र दङ्गालीको विकास हुनु हो।
हजुर, विकास हुनु हो।
हो। ल ठिक छ। ल मालिका देवी माईको दर्शन गरियो। तपाईँहरू पनि यो ठाउँमा आएर आफूले मनले मागेको वर प्राप्त गर्न सक्नुहुनेछ र मालिका देवी माईले तपाईँले चाहेको सबै पुरा गरिदिनुहुनेछ। यहाँबाट सम्पूर्ण दाङ उपत्यकाको अवलोकन गर्न सकिनेछ। ल हेर्नुहोस् त, तल त्यो जिप लाइनको त्यहाँ पारीबाट गएर ऊ त्यहाँ रोकिने तल देखिया छ त्यो ऊ तल
बिजौरी कहाँ
सम्पूर्ण दाङ, यता घोराई पर्यो, यता बिजौरी,
कहाँ तल के हो कि तलदेखि
यता यो ग्वारखोला पर्सेनी हुँदै तुलसीपुर,
माथिको पुल कहाँ छ र?
त्यसपछि यता चाहिँ
पत्ता लगाउँछ, छिटो पत्ता लगाउँछ है।
खाद्रे बनहरी।
अरे भाइरल गराइदिनु लाग्यो यार हामीलाई बिचरा। भाग्यो भाग्यो।
हेर्नुहोस् त पारी जिप लाइन, त्यसपछि राजाको दरबार, त्यहीँनिर कालिका मन्दिर परिसर, यहाँनिर यो देखिएको भाग चाहिँ भ्यू टावर।
ऊ त्यहाँ सोनापुर सिमेन्टको चुनढुङ्गा निकाल्ने ठाउँ पाल्नापट्टि छ भने
क्या।
हजुर,
पहिले छिल्लीकोटे राजा र बहादुर शाहका सैनिकहरूले यो भेगबाट आक्रमण गरेको रहेछ। यो भेगबाट आक्रमण गर्दाखेरि यहाँका छिल्लीकोटे राजाका सैनिकहरू यति ताँत लागेर तपाईँको आफ्नो हतियार औजारहरू जेले हुन्छ यहाँबाट वार गर्दै तल लगेर रक्तपात गरे हुनाले यहाँ रगत नै बगेर तल गएको हुनाले यो कुन खोलो हो त भने माथि लडाइँ भएको खोलो हो भन्ने भयो।
लडाइँ भयो, सग्राम भयो, सग्राम।
अनि त्यो खोलाको नाम नै सङ्ग्राम खोलो भयो, लडाइँ हुने खोलो, लडाइँ भएको खोलो भनेर भएको हो कि।
राम युद्ध भयो।
त्यही त
सग्राम
अहिले त्यही भएर उसले माओवादीको पालामा नि यहाँ राखेको थियो त ऊहरू
सग्राम भनेपछि अब कल झगडा सग्राम भएको आर्मी, माओवादीको आर्मी त्यो ब्यारेक
आर्मी राखेर।
ऊ त्यहाँ माओवादी पालामा राखेको ब्यारेक ऊ तल तपाईँको एनसेल टावर देखिन्छ, ऊ सेतो टिन टल्किया छ टापुमा, त्यो सङ्ग्रहालय छ त्यहाँ।
कहाँनिर हो? हजुर। ए अहिले माओवादी सङ्ग्रहालय भयो, पहिला अब सेना बसेको ठाउँ।
कहाँनिर दाइ, कहाँनिर
नै पहिले माओवादीको क्यान्टोनमेन्ट जस्तै भयो यो, पछि चाहिँ आर्मी बस्यो, फेरि उनीहरू ऊ भइसक्यो, शान्ति सेना भइसकेपछि व्यवस्थित भइसकेपछि अनि फेरि आर्मीले छोडेर गएपछि त्यो सङ्ग्रहालय भयो।
हो हजुर। माओवादी शान्ति सेना, शान्ति उसमा। हजुर हजुर। अहिले सङ्ग्रहालयको रूपमा
कहाँनिर छ कि त्यो?
ऊ पारी टल्किने टिन देख्नु भएन सानो
ऊ त्यहाँ पारी
ऊ तल, ऊ तल।
ढुङ्गाको बिचमा।
टावर जस्तो नि
योदेखि तल टावर हो, त्यो टावर त्यो माओवादी क्यान्टोनमेन्टकै उसमा छ,
त्यति बेलाको सरसामानहरू अहिले जस्तो सङ्ग्रहालय भइसकेपछि
छैन, सब लगे लगिसक्यो।
छैन, छैन, केही छैन।
सब पहिला अब यताउता हो रे, अहिले चोरी चकारी भयो, के के भयो। अब पहिला आर्मी पुलिस हुने बेला अब भयो होला, अलिअलि बच्यो होला, त्यहाँदेखि अब छोडी गइसकेपछि अब केही बचेन।
जाउँ त अङ्कल है। अब
कहाँदेखि आउनु भएको थियो हजुर?
कति मिठो हावा आएको छ नि यहाँ।
पहाड कता हो तपाईँहरू?
उहाँ अङ्कलको रुकुम आन्टीको कहाँ आन्टी?
सरर यस्तो चिसो हावा लाग्ने ठाउँ।
रोल्पा।
अनि यो फलामको
म चाहिँ दाङकै भनौँ।
रुकुम कुन ठाउँ? म पनि रुकुम।
यो कहिले पनि तात्तिन नगरे जेठ मासतिर, तर जाडो टाइममा यहाँ तातो हुन्छ अनि उतातिर चिसो हुँदो रहेछ।
अङ्कल तपाईँ रुकुम कुन ठाउँ रे?
8:20।
8-20को।
ल हेर्नुहोस् त कस्तो गजब ठाउँमा आइया छ।
यहाँ त बस्न एकदम आनन्द छ तपाईँको, जति सनलाइटले बोल्छ त्यति मात्रै हो, तर हावा त्यसरी।
गजब सर हावै नचले पनि शीतलो भइराख्ने ठाउँ हो यो। कस्तो गजब ठाउँमा आइया छ। तपाईँहरू पनि यो ठाउँमा छिल्लीकोट मन्दिरमा आएर मन्दिर दर्शन गरेर जानुहोला है त।
किन होला यसको कारण के होला?
हजुर, यो हावा बगिरहन्छ हुन त योभन्दा तातो हुँदैन यो।
सपोर्ट सपोर्ट
पिल्लर हालेर बनाएर रहेछ नि यो, ऊ साउरो भनेर होला क्या।
यो त तपाईँको अहिले यो जति पनि तपाईँको यो बेस छ नि, यो त डोकोबाट बोकेर माटो ऊ तल डोकोबाट बोकेर ल्याएर यो भाटेको यो यस्तो छ।
हजुर।
यो शिला त तपाईँको यस्तो ठाडो छ, ऊ तल नै पूजा हुन्थ्यो पहिले सुरुमा त।
हजुर। ए यी शिला यहाँ
यो शिला त बाहिरसम्म देखिया रहेछ
किन यो बाहिरको त्यही हो, यो सिधा छ।
बाहिरसम्म देखिया छ त भित्रको।
अब हेर्नुहोस्, यो शिला यस्तो, यो सिधा छ,
ऊ यहाँ तलबाट नि यसरी
यो सिधा छ, यो यसको फेद यसरी गएको छ, यताबाट पनि जान नसक्ने उताबाट पनि आउनु नसक्ने शिला छ।
यसरी यो शिला।
तर यहाँ के छ, यहाँ छिल्लीकोटको विशेषता के छ, यत्रो बाटो कटिङ भएको छ, यत्रो पहाड छ, एउटा ढुङ्गा झर्दैन तपाईँको। सानोतिनो आफै यी ढुङ्गा पानीले माटो गलेर झर्ने भन्ने कुरो बेग्लै छ। यहाँ भूक्षय भएको छैन, पहिरो जाँदैन क्या।
हो नि।
किनभने दाङ जिल्लामा सबैभन्दा बढी पानी पर्ने भनेको हलुवार हो, त्यो पारीको खाद्रे बनरी भन्छ, त्यहाँ सुरु भयो भने पानी यहाँ आउँछ, त्यहाँबाट सुरु भयो भने पानी यहाँ आयो भने दाङभरि पानी फैलिने हो।
हजुर। हजुर।
तर अरू ठाउँमा जति तपाईँको पहिरो जान्छ, यस्तो जान्छ, यहाँ चाहिँ जति पानी परे पनि तपाईँको पहिरो जाँदैन।
कहिले पनि
यी बारीहरू कहिले पनि भस्किँदैन, कहिले पनि ऊ हुन्न।
शक्ति छ नि त होइन।
यहाँ यस्तो किसिमको विशेषता छ।
हजुर। ल नयाँ नयाँ जानकारी पुजारीजीबाट पाइयो, धन्यवाद छ हजुरलाई।
तपाईँहरूलाई स्वागत छ छिल्लीकोटमा, फेरि फेरि आउनुहोस्। यस्ता महत्त्वपूर्ण चिजहरू छन्, राज्यले चिन्न सक्दैन,
हजुर।
अब अनेक बनाएको तपाईँको
स्थानीय सरकारले पनि चिन्न सक्दैन। बजेट तपाईँको कला संस्कृतिको नाममा, बजेट तपाईँको पर्यटनको नाममा व्यक्ति विशेषका साना टुक्राहरूमा एकदम तपाईँको कागजको उसमा चाहिँ सीमित हुन्छ। र यस्ता वास्तविक भएका चिजहरूलाई चाहिँ संरक्षण गर्नेमा नजुटेको देखिन्छ।
राज्य सरकारबाट पनि अब हेला भएको छ र स्थानीयले पनि नजिकको तीर्थ हेला भने जस्तै अब यहाँ यत्रो यस्तो पौराणिक बोकेको यो ठाउँलाई हामीले व्यवस्था गरेर राखेका छौँ, आइराखेका छैनौँ क्या।
हजुर, यो ठाउँको त तपाईँको
नत्र अब अन्यत्र घुम्नुभन्दा यो ठाउँमा आउने हो भने कति राम्रो ठाउँ छ।
यो ठाउँ त तपाईँको यस्तो छ कि धार्मिक दृष्टिकोणले पनि तपाईँको धेरै महत्त्वपूर्ण,
हजुर।
पर्यटकीय दृष्टिकोणले त्योभन्दा थप अझ महत्त्वपूर्ण छ।
हो
त्यसमा पनि तपाईँको पर्यावरणीयको दृष्टिकोणले ल यस्तो वातावरण छ यहाँ।
हो, त्यही त,
तपाईँको कार्बन डाइअक्साइड भन्ने कुरा एउटा पाउनुहुन्न, सबै अक्सिजन हो, यो अक्सिजन हो।
एउटा छैन, अक्सिजन मात्रै हो। हो,
जस्तो तपाईँको यहाँबाट दाङ भ्यालीको तपाईँको शुद्ध दुध खानु र यहाँको तपाईँको दूषित पानी खानुमा यहाँको पानीले जित्छ।
खानुमा हो, तागत छ।
यहाँको पानीमा यति ताकत छ भनेपछि हामीहरूले त हामी नेपाली भएर हाम्रै ऊहरू चिन्दैनौँ। हामी त हरिद्वार खोज्छौँ, हामी तपाईँको काशी खोज्छौँ, हामी बनारस चारधाम खोज्छौँ।
हो, त्यही त, चारधाम। त्यही त।
चारधाम भनेको के हो? चार ठाउँमा चार तीर्थहरूमा घुम्नेलाई धाम भनिन्छ।
हो हो,
घुम्नुहोस् न, हाम्रा तपाईँको सल्यान जानुहोस्, रुकुम जानुहोस्, प्युठान जानुहोस्, सबै धामै धाम भएको देश नेपाल हो।
हजुर, हो, धामै धाम छ त।
नेपालका प्रत्येक मन्दिरको नामबाट तपाईँको अर्कै नाम दिएर इन्डिया सिन्डियाले झकी झकाउ सफा सुन्दर धेरै लगानी गरेर तपाईँको मान्छेलाई आकर्षित गर्ने एउटा माध्यम बनाएको छ भने यो चाहिँ तपाईँको एकदम आध्यात्मिक दृष्टिकोणले सबै मिलेर यो ठाउँमा त्यस्तै किसिमको गर्न सक्यो भने हुन्छ।
बनाएर बनाएको छ।
तर नेपालीमा के भयो एउटा भनेपछि मै खाउँ मै लाउँ सुख सयल मोजबा मगरू अरू सबै मरुन्।
हो, हजुर हजुर, हो हो
किनभने नेपालीमा त के छ, चार भाइमा धनाढ्य भाइ छ भने कमजोर भाइलाई तपाईँको झन् लात मारेर चलाउँछ भने देश त झन् त्यस्तै कङ्गाल हुने भयो। त्यस कारण अलिकति राज्यको पनि प्रचुर मात्रामा तपाईँको यहाँ आँखा नपुगेको, स्थानीय सरकारको पनि आँखा नपुगेको, र सबैभन्दा पहिले त अझ तपाईँको स्थानीय बासिन्दाहरूको, स्थानीय ऊहरूको यो हाम्रो छिल्लीकोट हो, छिल्लीकोट यसले गर्दा हामी छिल्लीकोटे भयौँ भन्ने किसिमको आभास अझै हुन सकेको छैन।
नपुगेको हो। स्थानीय बासिन्दाहरू हो भयौँ, अझै हुन सकेको छैन। हो, बराबर बराबर। ल ल,
यहाँ त बस्ती छ, यतै गाउँ छ, यता कति घर यहाँ तपाईँको कमसे अहिले पनि तपाईँको यहाँ दुई पाइ छ सबैको, यी जति देखिनुहुन्छ उहाँहरूको जग्गा यहाँ पनि छ, यता पनि घर छ, यो खेतहरू यता छन्।
यो पछि उता गाउँ छ।
यहाँमा बिजुली सरिसक्नु भएको छ अहिले।
हजुर।
अहिले तपाईँको पछिल्लो पिरियडमा के भयो भनेपछि मान्छेहरूमा सुखशैल बढी भयो।
हो,
एउटा छोरो विदेश गयो भने बुहारी तल गएर बस्ने, बड्डाबड्डी यहाँ बड्डाबड्डीले अब यहाँ भैँसी पनि पाल्न सक्नुहुन्न, बाख्रा लगेर गोठालो पनि जान सक्नुहुन्न, खेतीपाती गरेर तपाईँको बचाउन सक्नुहुन्न।
बजारतिर। अँ हजुर,
किनभने ऊ तल्लो घरकाले पाटै छोडेर जान्छ, त्यहाँ आउने सुँगुर बनेर यहाँ आएर खाइदिन्छ, अनि लगाएर के गर्ने?
अँ अँ खाइदिन्छ।
त्यसकारण यहाँ अलिकति बस्ती पलायन भएको जस्तो पनि छ, नत्र यहाँ तपाईँ अहिले पनि 80-81 घर यहीँ बस्नुहुन्छ।
तुलसीपुर महानगरपालिकै पर्यो नि अन्त।
19 नम्बर परायो,
तुलसीपुर महानगरपालिका 19 नम्बर वडा हो यो।
सिमाना कहाँसम्म रहेछ उसको?
यो सिमाना यो उत्तरतिर जानुभयो भने यहाँ चुनढुङ्गाको खानी छ, हामीले देख्न सक्छौँ।
ऊ पारी थियो नि।
यहाँ आएर चुनढुङ्गाको खानी तपाईँको खनियो, यो देखियो सेतो, योदेखि सिधा माथि रोल्पा पर्यो।
हजुर हजुर,
त्यो चाहिँ बस्ती हो। बस्तीलाई चाहिँ सिमेन्ट कम्पनीले आफ्नो नाममा किन्यो, बस्तीलाई चाहिँ बस्ती नै उठाइदियो किनेर।
हजुर।
त्यसपछि उहाँ ढुङ्गा उत्खनन गर्दैछ। त्यो चाहिँ रोल्पा जिल्ला,
ए, त्यो ढुङ्गा उत्खनन गर्ने रोल्पा जिल्ला पर्छ।
रोल्पा जिल्ला।
ए,
ऊ यहाँदेखि तपाईँको यहाँ जब सेतो देखियो बाटो, त्यहाँदेखि उता त्यो
त्यो बाटो सेतो देखिया छ, त्योदेखि उता रोल्पा परिहाल्यो।
त्यो कपुरकोटबाट उता के अरे निगाल पानी के चिसापानी भन्ने?
ए,
यतै कपुरकोट आउने बाटो यो यो ठुलो उस पहाड छ नि,
कपुरकोट त उता पहाड।
हजुर
त्योदेखि पारि यो सिधा देख्नुभयो नि, हो त्यही बाटो देखिन्छ अहिले तपाईँलाई लागेको छ।
हजुर
कपुरकोट बजार ठ्याक्क तल उसमा छ यस्तो गहिरोमा,
हजुर।
हजुर।
त्यहाँबाट माथि आउनु पनि निगाल पानी, त्यो साइडमा निगाल पानी, त्यहाँबाट आउँदै तपाईँको यहाँ झेनामदेखि माथिको उसमा आएर तपाईँको होलेरी जाने, यो डाँडै छ बाटो, होली
ए यो भोले।
त्यहाँबाट
ठ्याक्क यो डाँडोदेखि पारि देखिन्छ होलेरी।
अझ यता छ
ए यो
यता छ होलेरी।
खुङखानी डाँडो कहाँ हो त हौ?
डाँडो अगाडि
हजुर,
खुङखानीको डाँडो
खुमखानी यता अगाडि होइन?
खुनखानी अब सल्यानको खुनखानी हो भने मलाई थाहा छैन, दाङको खुनखानी त्यहाँ पारि, यहाँको दाङको पनि छ खुनकोट, ऊ खुनकोट त्यो पारि धुमको छ नि,
खुङखानी, खुङकोट।
हजुर हजुर।
त्यो खुनकोट हो, एकदम राम्रो ठाउँ छ त्यो, फेरि
हाम्रो एकजना आफ्नो मान्छे हुनुहुन्छ, बाख्रा पालन गर्नुहुनेछ है त।
एकदम राम्रो बस्ती छ त्यहाँ, चट्ट मिलेको छ तपाईँको। त्यो चाहिँ तुलसी घोराई उपमहानगरपालिका 11 नम्बर वडा पर्छ।
नै, त्यो खुङखानी भने यतै छ कि
ए, त्यो पारी त्यो गाउँ देखिया छ त्यो।
खुनखानी चाहिँ यता सल्यानको उसमा हो।
सल्यानको खुङखानी उता रक्षा चौर गणेशपुरबाट हेर्ने बेला एउटै रुख देखिन्छ कि त्यो डाँडोमा।
सल्यानको सल्यानको खुनखानी तपाईँको यो यस्तो गयो नि माथि सट्ट डाँडो
हजुर,
हजुर।
ठ्याक्क उतापट्टि उसमा छ, कोर्टमा छ।
त्यहाँबाट ठ्याक्कै उता होले देखिन्छ।
ल साथीहरू, मालिका माई देवीको दर्शन गरिसकेपछि अब हाम्रो टिम अगाडि बढिसक्यो। तुलसीपुर 19 छिल्लीकोटमा रहेको यो वारीको चाहिँ मालिका माई देवीको मन्दिर हो भने पारी कालिका माई देवीको मन्दिर रहेछ। ल है साथीहरू, आएर यो ठाउँमा घुमेर जानै पर्ने ठाउँ देखियो कि यहाँ सत्ययुगदेखि यहाँ पूजा अर्चना सतीदेवीको कुम पतन भएको ठाउँ होइन, त्यही सुन्यो नि, त्यही पतन भएको र उहाँको पतन भइसकेपछि पुरा शिला, ठुलो शिला छ, त्यो शिलालाई मोरेर नै मन्दिर, यो ठुलो मन्दिर बनाइएको रहेछ।
त्यही भन्नुभयो।
त्यहाँ शिलाको पनि दर्शन गरियो। ल है त, यो ठाउँमा घुमेर जानुहोला, हजुरहरूले मागेको वर पक्कै पनि पुरा हुनेछ है त।